सो सेन्ट जेभियरको फर्म फिलअप गर्नको लागि हामीले जेनरली सेन्ट जेभियरको यो साइटमा भिजिट गर्नुपर्ने हुन्छ। यो लिङ्क म डिस्क्रिप्सनमा दिइहाल्छु। फर्स्ट टाइम आउने बित्तिकै तपाईँहरूको यहाँ 11 क्लासको फर्म फिलअपको लागि यहाँ क्लिक here भनेर भनिरहेछ। यहाँ हामी क्लिक गर्छौँ भने त्यस पछाडि यहाँ डिटेल्सहरू लेखिरहेछ, मल्टिपल के के कुराहरू चाहिन्छ भनेर हैन। अनि यो डिटेल्सहरू पढ्नु होला तपाईँहरूले। यो open for 15 days after यो 15 दिनको लागि वेबसाइट ओपन हुन्छ भनेर भनिरहेछ। 15 दिनको लागिसम्म यो फर्म फिलअप गर्न सक्नुहुन्छ। सो अलरेडी फर्महरू स्टार्ट भइसकेको छ र त्यसपछि यो दुईचोटि तपाईँले सेम सिम्बल नम्बरबाट फिलअप गर्न सक्नु हुँदैन है, एकचोटि मात्र फिलअप गर्न सक्नुहुन्छ। तपाईँको इमेल अलि एक्टिभ हुन्छ, त्यसमा इमेलहरू जान्छ, त्यही भएर एक्टिभ गरेर राख्नुपर्ने हुन्छ। सब्जेक्ट तपाईँले combined biology or computer, once you choose the subject combination biology computer you cannot change. तपाईँले अब एकचोटि कम्प्युटर लिने हो कि बायोलोजी त्यो सिलेक्ट गरेपछि चेन्ज गर्न पाउनु हुँदैन है। सो मेक स्योर गर्ने जुन तपाईँले चुज गर्नु छ त्यही चुज गर्ने। त्यस पछाडि तपाईँले फर्म सबमिट गर्ने बेला 125 रुपियाँ पे गर्नुपर्ने हुन्छ। तपाईँले सबमिसन आइडी भनेर एउटा जेनेरेट हुन्छ, make payment and make your payment and resend card option. So payment गरिसकेपछि सबमिसन पछाडि तपाईँको आइडी जेनेरेट हुन्छ अनि त्यस पछाडि तपाईँकोले एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ हैन। त्यसपछि यो डिजिटल फोटोज यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि डिजिटल कपी अफ एसीको तपाईँको ग्रेड सिट अपलोड गर्न भनिरहेको छ। तपाईँको एडमिट कार्ड प्रिन्ट गरेर लिएर जानुपर्नेछ भनेर भनिरहेको छ र टु बी पेन्सिल लिएर भनेको छ, डार्क एचबी लिएर जानुपर्ने हुन्छ। अर्डिनरी क्यालकुलेटर लिएर जान सक्नुहुन्छ तपाईँहरूले, इरेजरहरू लिएर, सार्पनरहरू लिएर, अनदर टुल्सहरू लिएर जान सक्नुहुन्छ। No need allowed to share the tools, तपाईँले सेयर गर्न सक्नुहुने केही डिटेल्सहरू। पेमेन्ट रिलेटेड इस्यु आयो भने यहाँ गरेर भनिरहेको छ, ठिक छ। यो डिटेल्सहरू दिएको छ, त्यस पछाडि एक्सेप्ट एन्ड कन्टिन्यू भन्नु छ। सो यहाँ हामी क्लिक गर्छौँ, त्यस पछाडि यहाँ एनइबी सिम्बल नम्बर भन।
मेरो।
सो हामी यहाँ सिम्बल नम्बर हाल्छौँ, त्यसपछि सबमिट गर्छौँ है। मलाई बताऊ symbol number
03
03
71
71
00
00 11
11 S.
Yes. So मैले अब सबमिट गरिरहेको छु। Let's see के हुन्छ, के आयो, सिम्बल नम्बर अलरेडी रजिस्टर भनिरहेको छ। सो तिमीले अलरेडी रजिस्टर गरिसकेको छौ, ठिक छ।
त्यसो।
सो इनकेस तपाईँले अलरेडी रजिस्टर गर्नुभएको छ भने उसले भनिरहेको छ एकचोटि रजिस्टर भइसके पछाडि सेमले रजिस्टर गर्न मिल्दैन, तपाईँले डाइरेक्ट लगइन गर्नुपर्ने हुन्छ, ठिक छ। अब लगइन गर्नको लागि डिफ्रेन्ट प्रोसेस छ यसको। यो लगइन गर्नको लागि सबभन्दा पहिला तपाईँहरूले के गर्नुपर्ने हुन्छ, क्लिक here, यो रजिस्टरमा आइरहेछ एकैछिन है। Click here to return notice, लगइनको कतै बटन देखिरहेछ। हामीले अब रजिस्टर गरिसके पछाडि एकचोटि लगइन गर्नुपर्ने हुन्छ है। सो यो रजिस्टर अलरेडी भइसकेको छ। Admin login, teacher login, student र प्यारेन्ट्स लगइन यसमा पनि छैन। यसको पार्ट 2 भिडियोज हेर्नु होला। यो रजिस्टर एकचोटि भइसकेको छ भने यस्तो इस्यु आउन सक्छ र त्यही भएर तपाईँले एकचोटि अब स्टार्टिङ गरिसक्नु भएको छ भने फर्म फिलअप प्रोसेस भने कम्प्लिट पेमेन्टसम्म तपाईँ गएर सबमिट गर्नुपर्ने हुन्छ। बिचमा केही अब इस्युज आएको छ भने यसलाई लगइन कसरी गर्ने भनेर म एकचोटि आरएनडी गर्छु, तपाईँलाई नेक्स्ट भिडियोमा देखाउने छु, ठिक छ। यो लगइन कसरी गर्ने, रिलगइन कसरी गर्ने र पेमेन्ट कसरी गर्ने भनेर। So thank you so much for watching this video.